एक्सट्रिममा नजानुहोस्, 3 करोडको ठेक्का नलिनुहोस्। र आज तपाईँ सामाजिक सञ्जाल डिभाइड भएको देखिरहनु भएको छ। त्यसो हो भने उहाँले त्यस्तो अद्भुत विलक्षण क्षमता भएको साथीले, भाइले हिजो त्यो किताब पढेर किन पढिबाची सुनाउनु भएन?
यदि विजय शाहीले चाहिँ तपाईँको शब्दलाई सापटी लिने हो भने, त्यो च्यालेन्जलाई यदि स्वीकार गरेर यदि पुष्टि गर्न सक्नुभयो भने पुण्य गौतमले के गर्ने?
के गर्नु? बधाई दिने। मैले त बधाई दिइरहेको छु भने तपाईँहरू कस्तो सुर्ती बटारिए जस्तो कुरा गर्नु।
अनि उहाँको विरोधमा किन यतिको मिडिया बाजी गरिरहनु भएको छ तपाईँले?
यो मिडियाबाजी मैले गरेको होइन, थम्बनेल र टाइटलले गरेको हो। के तपाईँलाई सम्पूर्ण कुरा पत्यार लाग्छ? के एउटा किताब यस्तो स्पिड शैलीमा विद्युतीय वेगमा वाचन गर्न सकिन्छ? कति फास्ट मोमेन्टमा पढ्नु भएको छ भने मानौ यो किताब हो, यो शैलीमा उहाँले किताब पढ्नु भएको छ।
तपाईँको त्यो च्यालेन्ज पश्चात चाहिँ विजय त्यो अभिव्यक्तिले त च्यालेन्ज जस्तै आयो नि तपाईँका कुराले हेर्दा।
निवेदन हो, च्यालेन्ज होइन। अब सुन्दा उस्तै उस्तै लाग्छ, हात्ती र हात्ती छाप चप्पल एउटै होइन मित्र।
निवेदन त विनम्र हुन्छ नि सर, तपाईँले त ठाडो च्यालेन्ज ठाडो घमण्डका साथ भनिरहनु भएको छ।
मेरो स्वरै यस्तो छ, तित्राको मुखै बैरी, अलि ठाडो भए पनि हाडे ओखर।
ठिक छ, ठिक छ।
म्याच फिक्सिङ शैलीमा केही मिडिया मिलाएका छन् र सेटिङ गरिएको मिडियामा गएका छन्। सर्टेन जो झोलाभरि जुन किताब लिएर जानुहुन्छ त्यही किताबभित्रका कुनै खारेका धावन्ती खेती घोकन्ती विद्या भने जस्तो त्यही किताबभित्रको पेज फर्र पढेर सुनाउनुहुन्छ, त्यो एउटा म्याच फिक्सिङ हो। शुभकामना दिएको छु।
तर आज सामाजिक सञ्जालमा हेर्ने हो भने त पुण्य गौतम त चर्चाको शिखरमा आउनको लागि, भाइरलमा आउनको लागि, मिडियामा आउनको लागि यतिसम्म गरिरहेछ भनेर आरोप आक्षेप तपाईँमाथि छ नि त।
कसले भन्यो?
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप गौतम। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको एउटा विषय विजय शाहीको बौद्धिकता, विजय शाहीको क्षमताको विषयमा विभिन्न भिडियो सामग्रीहरू प्रसारण भइरहेका छन्। यो विषय यहाँहरू समक्ष अवगत नै छ। सँगै विजय शाहीको बौद्धिकता र क्षमतामाथि विभिन्न प्रश्न चिन्हहरू पनि खडा भइरहेका छन्। दर्शकहरू, यसको यथार्थ वास्तविकताका विषयमा हिजो रिपोर्टर्स क्लब नेपालमा बौद्धिक व्यक्तित्वको रूपमा चिनिनुभएका पुण्य गौतम र विजय शाही बीच झन्डै लामो समय चर्काचर्की पनि भयो। विभिन्न प्रश्न चिन्हहरू खडा भयो, प्रश्नहरू उठे, जिज्ञासाहरू उठे। यसमा पुण्य गौतमको भनाइ, तर्क, आधार, तथ्य के हो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ र यसको भित्री रहस्य केलाउने प्रयास गरिरहेका छौँ। हामीसँग बौद्धिक क्षमताका एकजना व्यक्तित्व र मिडियाले पनि राम्रोसँग चिनिएको व्यक्तित्व एवं मिडिया प्रेमी भन्न रुचाउँछु म पुण्य गौतमलाई। हामीसँग पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद तपाईँहरू सबैलाई।
विजय शाही
हजुर,
जो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छन्, हिजो रिपोर्टर्स क्लबमा केही विषयहरू जोडिएर चर्काचर्की समेत भयो। सबभन्दा पहिले विजय शाहीलाई तपाईँ कसरी चिन्नुहुन्छ?
तपाईँले समसामयिक विषयमा डिबेट चलाउने चाजोपाजो मिलाउनु भयो, धन्यवाद दिन्छु। विजय शाही भाइको म हितचिन्तक हुँ, शुभचिन्तक हुँ। उनको उत्तरोत्तर प्रगति होस्, लटालट सफलता प्राप्त होस्, सफलताको शिखर चढ्दै आफ्नो मन्जिल र गन्तव्य पछ्याउँदै अगाडि बढुन्, मेरो यो शुभकामना छ। र विजय भाइको चर्चाको विषयमा मैले तपाईँलाई भन्नुपर्दा यत्र तत्र सर्वत्र जताततै अहिले उनी एउटा ट्रेन्डिङ इस्यु भएर भाइरल भएर छाइरहेका छन् देश विदेशमा। यो कस्तो ट्यालेन्टेड व्यक्तित्वको जन्म भयो, अनौठो असाधारण प्रतिभा, अल टाइम बेस्ट टाइपको एक्स्ट्रा अर्डिनरी जिनियसको जन्म भयो। वाह, महाकवि लक्ष्मीप्रसाद देवकोटापछि गर्व गर्न सक्ने एउटा उत्कृष्ट मस्तिष्कको नेपालमा जन्म भयो भनेर मान्छेले यसरी बिरुदावली गाइरहेका छन्, आरती उतारिरहेका छन्। भक्तजन प्रशंसकहरूको लर्को लागेको बेलामा यो शान्त तलाउमा ढुङ्गा हाने जस्तै भएछ। केही प्रश्नहरू उब्जाउनु, जस्तो कि तपाईँले सङ्केत गर्नुभयो, हिजो केही पत्रकार मित्रहरूले मलाई फोन गर्नुभयो, पुण्य गौतमजी तपाईँसँग सानो कुराकानी गर्नु छ समसामयिक विषयमा, रिपोर्टर्स क्लबमा आइदिनु पर्यो भन्नुभयो। मैले सोचेँ कुनै पोलिटिकल इन्टरेक्सन थियो होला, म हाप र झाप गर्दै त होइन, सुस्तरी गएँ। एकजना साथीले लिफ्ट दिनुभयो। त्यहाँ गइसकेपछि त्यहाँको माहौल अलग थियो र मेरो झोलामा केही संयोगले किताबहरू थिए र मलाई साथीहरूले के भन्नुभयो भने, तपाईँले भिडियो हेर्नुभएको होला विजय शाहीजीको विषयमा भन्दा पक्का पनि मैले हेरेको छु भने, के तपाईँलाई सम्पूर्ण कुरा पत्यार लाग्छ?
के एउटा किताब यस्तो स्पिड शैलीमा विद्युतीय वेगमा वाचन गर्न सकिन्छ? जस्तो कि डेमोको रूपमा म तपाईँलाई भन्न चाहन्छु, यो मेरो हातमा यतिखेर रिचुअल the magic perspective भन्ने किताब छ। म एउटा PhD scholar पनि हुँ र यो ल्युक सालाले लेखेको, र जस्तो कि उहाँले किताब कुन कति फास्ट मोमेन्टमा पढ्नु भएको छ भने मानौ यो किताब हो, यो शैलीमा उहाँले किताब पढ्नु भएको छ। यो हाँस्ने कुरा होइन, रियालिटी हो, तपाईँले देखिरहनु भएको छ। र यी कुराहरू इन्क्रेडिबल एक्स्ट्राअर्डिनरी जिनियसको पनि बसमा हुँदैन, सुपर ट्यालेन्टेडको पनि बसमा हुँदैन, सुपर नेचुरल पावरले जहाँ एक्जिस्ट गर्छ त्यो मान्छेले मात्रै यस्ता काम गर्न सक्छ। जस्तो कि बाल ज्ञानीको रूपमा कहलाएका, बालगुरु भनेर कतिले अभिनन्दन गरेका बालक आदित्यमा यस्तो खालको सुपर ट्यालेन्ट खुबी थियो। जस्तो कि कसैले गएर युक्रेनको राष्ट्रपति को हो भनेर सोध्यो भने त्यतिखेर है 2013मा, अहिले त the servant of people नामक मेगा सिरियलबाट उदाएका एकजना जोकर भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति हुनुहुन्छ। त्योभन्दा अगाडि पेट्रो पेरिसिनको नामक व्यक्ति त्यहाँ राष्ट्रपति हुनुहुन्थ्यो। ती बालक आदित्यले कहिल्यै स्कुल नगएको, कहिल्यै कुनै सूचना नलिएको, जसलाई गुगल बोय भनिन्छ, ठ्याक्क लेखिदिए पेट्रो पेरिसिनको। यस्तो असाधारण खुबी भएको मान्छे पनि करोडमा एकजना हुनसक्छ भनेर एक्सेप्सनल केसको रूपमा यसलाई मैले हेर्न खोजेको थिएँ। र म कतिपय साथीहरूले चिया कपको तुफान शैलीमा प्रमाणित होस् त्यो शङ्का, कतिपयले शङ्का गरिरहेका छन् कि उनले म्याच फिक्सिङ शैलीमा केही मिडिया मिलाएका छन् र सेटिङ गरिएको मिडियामा गएका छन्। मिडियाहरू अभिनन्दनीय छन्, धेरै ट्यालेन्टेड व्यक्तिले हाँकेको मिडियाहरू छन् र ती मिडियामा गएर उहाँले चाहिँ सर्टेन जो झोलाभरि जुन किताब लिएर जानुहुन्छ त्यही किताबभित्रका कुनै खारेका धावन्ती खेती घोकन्ती विद्या भने जस्तो त्यही किताबभित्रको पेज फर्र पढेर सुनाउनुहुन्छ, त्यो एउटा म्याच फिक्सिङ हो भन्ने शङ्का गरिरहेको बेला मैले त के साबित गर्न खोजेको थिएँ भने अब एउटा अग्नि परीक्षा हुन्छ र मैले झोलामा बोकेको 5वटा किताब, 4वटा किताबमध्ये जुनसुकै किताबबाट, अब उहाँको दिमाग भनेको त प्रकाशको गतिमा तेज रफ्तारमा दगुर्छ, फोटोकपी मेसिनले फोटोकपी गर्न त्यति छिटो कहाँ सक्छ र उहाँको दिमागको डिजिटल क्यामेरा रूपी त्यो अर्काइभमा त्यति छिटो सेभ हुन्छ, हरेक कुरा स्क्यान गर्न सक्नुहुन्छ। त्यसकारण त्यस्तो विलक्षण प्रतिभाले अब एउटा सयौँ क्यामेराको बिचमा के साबित गरिदिनुहुन्छ भने जसले ल्याएको जुनसुकै किताबबाट मात्रै, महाभारत शब्दकोश मात्रै होइन, जुनसुकै किताबबाट पनि उहाँले त्यही शैलीमा ठ्याक्क पढ्ने बित्तिकै सम्झिएर हुबहु लेखिदिनुहुन्छ। यो कुरा उहाँले प्रमाणित गरेर यी कुराहरूलाई हावादारी साबित गरिदिनु हुनेछ, उहाँका आशंका, उहाँमाथि उठेका आशंकालाई निवारण गर्नुहुनेछ भन्ने आशा विश्वास भरोसाका साथ उहाँलाई एउटा गोल्डन अपर्च्युनिटी दिन, सत्यापन पुष्टि गर्न मैले 4वटा किताब लगेको थिएँ। जस्तो कि तपाईँलाई मैले भनौँ Political Order in Changing Society written by Samuel P Huntington, हामी PhD स्कलरहरूको लागि त्यो गीता सरह महत्त्वपूर्ण मानिएको छ।
हजुर,
त्यसै गरी नोबल पुरस्कार विजेता कोलम्बियाली लेखक ग्याब्रियल गार्सिया मार्केजको all time best selling भएको किताब 100 Years of Solitude। त्यसै गरी अर्को किताब मैले बोकेको थिएँ Pirates and Imperial New and Old written by Noam Chomsky। त्यसै गरी अर्को किताब चाहिँ पूर्वीय वाङ्मय साहित्य, वैदिक साहित्यमा पनि उहाँको दखल छ भन्ने कुरा सुनिसकेपछि मैले गरुड पुराण संस्कृतको श्लोकसहितको किताब बोकेको थिएँ र मैले उहाँलाई एउटा कम्फर्ट जोन सृजना गरेको थिएँ। मैले भनेको थिएँ तपाईँ यो किताबमध्ये जुनसुकै एउटा किताब लिनुहोस्, तपाईँ थाक्नु भएको होला, टायर्ड हुनु होला, बेग्लै कुरा हो, तपाईँ स्पिच डेलिभर गरिरहनु भएको छ, यो समयको बिचमा एउटा मात्रै किताब तपाईँले कृपया लिनुहोस्, 4वटा 5वटा किताबमध्ये त्यो किताबको कुनै पनि पेज म तपाईँलाई पढ्न दिन्छु, तपाईँ यसरी पढिहाल्नुहुन्छ, शैलीमा पढ्नुहुन्छ र त्यो किताबको कुनै पनि पाना म तपाईँलाई सोध्न सक्छु, त्यो बताइदिनु होला, एक प्यारा बताइदिए पनि हुन्छ भन्दा त्यो खालको सुविधा पनि उहाँले लिनु भएन। र त्यसपछि
भनेको त्यसमा चाहिँ मिलोमतो छ भन्ने कुरा तपाईँले यहाँ दर्शाउन खोज्नु भएको
होइन, अब हेर्नुहोस्, शङ्काका तुफानहरू उठे, त्यो चियाकपको आँधी तुफान जस्तो साबित होस्, पानीको फोका जस्तो फुटेर जाओस् भन्ने मेरो चाहना हो। अहिले पनि उहाँले के भनिरहनु भएको छ भने हिजो मात्रै पुण्य गौतमजी तपाईँ सब भोलि हामी अवश्यमेव भेट्नेछौँ, उहाँले 24 घन्टा भन्नुभएको थियो, अहिले 27 घन्टा भइसकेको छ यो कुरा भएको। तपाईँसँग भेटेर 24 घन्टाभित्र यो हामी साबित गरिदिनेछौँ भन्नुभएको थियो। खोइ अहिलेसम्म फोन कल पनि आएको छैन, चिठी आएन, चिठी आएन शैलीमा म चिठी कुरिरहेको छु भन्दा पनि फरक पर्दैन। अझसम्म अत्तो पत्तो छैन। र म अझै पनि एउटा झिनो आशामा छु कि विजय भाइले अवश्य मलाई टेलिफोन गर्नुहुनेछ, सारा क्यामेराका लेन्सहरू अगाडि चम्किनेछन् र मैले दिएको अब झोलाभरि पैसा बोक्ने हैसियत त मेरो छैन, झोलाभरि किताब लिएर आउँछु। त्यो किताबमध्ये कुनै पनि किताब कुन कुन ल्याएको छु म तपाईँलाई भन्दिनँ अहिले, यो चारवटा किताब होइन, अरू किताब ल्याएको छु मैले डेमोको रूपमा। त्यसमा कुनै पनि किताबबाट उहाँले पढी बाँची सुनाएर हामी सबैलाई आश्चर्यचकित पार्नुहुनेछ। र उहाँ अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नुभयो, उहाँभन्दा पनि विलक्षण भनेर आफूलाई दाबी गरिरहनु भएको छ, त्यो कुरा सत्य साबित हुनेछ। अनि अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्सको भन्दा तेज रफ्तारमा उहाँको दिमाग चल्नेछ भन्ने कुरा पनि प्रमाणित हुनेछ। उहाँ 4 वेद 18 पुराण लेख्ने महर्षि व्यासको पनि जिजुबाजे साबित हुनुहुनेछ। नासाका 101 वैज्ञानिकहरूले उहाँलाई एकलव्य आफूलाई सम्झिएर गुरु भेटी जे दिए पनि द्रोणाचार्य रूपी गुरुको रूपमा उहाँलाई थापना गरेर अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसले पनि उहाँलाई लिभिङ इन्साइक्लोपेडियाको रूपमा, जीवित सम्पदाको रूपमा सम्मान गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, इरानको सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी लगायत संसारका टप टप शासकहरूले उहाँसँग सेल्फी खिचाउनेछन्, रेड कार्पेट ओछ्याउनेछन्, लन्च डिनर दिनेछन् र उहाँलाई असाधारण ख्याति मिल्नेछ। र हामीले यो भन्न पाउनेछौँ कि नेपाल भनेको गौतम बुद्धको मात्रै देश होइन, गौतम बुद्धको पनि हो, सगरमाथाको पनि हो, पशुपतिनाथको पनि हो, त्यसै गरी विजय भाइ जन्मिएको देश हो भनेर हामीले गर्व गर्न पाऊँ, हामी यही चाहन्छौँ। तर मेरो सपना हुरीले उडाउने सम्भावना बढ्यो।
तर सुन्नु, उनको बौद्धिकतामाथि, उनको क्षमतामाथि 3 करोड नेपालीले विश्वास गरेका छन्। कहीँ कतै शङ्का लिएर चाहिँ पुण्य गौतम चर्चाको शिखरमा पुग्नको लागि एक किसिमको हमला गर्यो भन्ने किसिमको आरोप तपाईँमाथि पनि छ, तपाईँमाथि पनि त छ नि।
तपाईँको प्रश्न लप साइडेड छ। कुनै पनि जर्नालिस्टले लोकतन्त्र यो अथोरिटेरियन रेजिममा बाँचेका छैन।
चलेका मिडियाहरूले लिएका छन् त पुण्यजी, अन्तर्वार्ता लिएका छैन त?
होइन, सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु, सुकरातको एउटा भनाइ फलो गर्नुहोस् तपाईँ, सुन्नु,
चलेका मिडियामा न्युज आएको छ, ऋषि धमला जस्तो व्यक्तित्वले अन्तर्वार्ता लिनुभएको छ, के उहाँलाई थाहा थिएन होला त्यो विषय?
म त्यो विषयमा जाँदैछु। ए बाबा, म आफै विजय भाइको शुभचिन्तक हो, हितचिन्तक हो, उनको लटालट उन्नति प्रगति कामना गर्छु।
तर सुन्नु न, तपाईँको अभिव्यक्तिले त सरासर विरोध गरेको जस्तो देखियो, आफू चर्चामा आउन आएको जस्तो देखियो कि?
बिल्कुल होइन। पुण्य गौतमलाई चर्चाको के जरुरी छ? आजदेखि चर्चामा छैन, ल्यामलाइटमा छैन, उहिलेदेखि छु, सदाबहार छु। तपाईँहरूको असीम अनुकम्पा ममाथि बर्सिएको छ, दर्शकहरूले माया गर्नुभएको छ, ताली गाली दुवै दिनुभएको छ, कोही बात छैन। म चर्चाको पछाडि हाप र झाप गरेर दौडिन्न। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, पत्रकार मित्रहरू, तपाईँहरू लभ साइडेड नबन्नुहोस्, एक्सट्रिममा नजानुहोस्, 3 करोडको ठेक्का नलिनुहोस्। र आज तपाईँ सामाजिक सञ्जाल डिभाइड भएको देखिरहनु भएको छ। त्यसो हो भने उहाँले त्यस्तो अद्भुत विलक्षण क्षमता भएको साथीले, भाइले हिजो त्यो किताब पढेर किन पढी बाँची सुनाउनु भएन? नम्बर 1। नम्बर 2, उहाँले के क्लेम गर्नुभएको छ भने म एसएलसीमा B+ क्षमताको मान्छे हो, B+ मात्रै हासिल गरेको छु भन्नुहुन्छ। उहाँको योग्यता क्षमता अनुसार त्यस्तो सुपर ट्यालेन्ट, आइन्स्टाइनभन्दा चर्को दिमाग भएको मान्छे त वर्ल्ड टप गर्नुपर्ने नि, किन गर्नु भएन? त्यो प्रश्न पनि उठेको छ। अर्को प्रश्न के छ भने उहाँले +2मा मैले राम्रै नतिजा ल्याउनको लागि 18 घन्टा अध्ययन गरेँ भन्नुभएको छ। त्यस्तो सुपर फास्ट चल्ने दिमाग भएको मान्छेले नाथे कोर्स बुक, त्यो पनि +2को, उहाँले त 2 घन्टामा सबै तयारी सक्नुपर्ने हो। यो कुरा घोकन्ती विद्या धावन्ती खेती जस्तो छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज बिहानै उठ्ने बित्तिकै मैले के प्र्याक्टिस गरेँ थाहा छ? मसँग ठुलो हजारौँ पेजको, सायद 2100-2200 पेजको सम्पूर्ण महाभारत छ।
हजुर।
मैले त्यो पेज गनेँ के एकदमै छिटो, दायाँ बायाँ नहेरिकन म थाकेँ। र मलाई धेरै सुपर फास्ट गर्ने साथीहरूले पनि के भन्नुभयो भने 2200 पेजको किताब पाना मात्रै गर्नको लागि 45 मिनट जति समय चाहिन्छ, आधा घन्टादेखि 45 मिनट भन्नु। र म अर्को कुरा फोटोकपी गर्ने साथी कहाँ पनि गएँ किताब लिएर, मैले सोधेँ यो महाभारत तपाईँ कति समयमा फोटोकपी गर्नुहुन्छ? एकदम फास्ट गर्दा भन्दा 1.5 घन्टा त लागिहाल्छ दाइ भन्नु। अनि त्यसपछि मैले अर्को मोबाइलको क्यामेरा एकदमै छिटो चलाउन सक्ने साथीलाई सोधेँ, मभन्दा पनि सुपर फास्ट, उसले के भन्यो भने 1.5 घन्टा त चुत्तो पनि लाग्छ यति खिच्न भन्यो। भन्ने बित्तिकै मोबाइलको क्यामेराभन्दा पनि फास्ट, फोटोकपीभन्दा पनि फास्ट, पाना पल्टाउने समयभन्दा पनि फास्ट कसरी उहाँले पढ्न सक्नुभयो, त्यति सुपर स्पिड कसरी भयो? त्यस कारणले गर्दाखेरि यो विषयलाई उहाँले प्रमाणित गर्नुपर्छ। बरु उहाँले यो भन्नुभएको भए जायज हुन्थ्यो, स्वाभाविक हुन्थ्यो कि म पढ्ने मामिलामा अत्यन्तै तेज छु र म पढेको कुरा सम्झिन्छु। र पुण्य गौतमले फोस्रो दाबी गरेको होइन, विषय चाहिँ तोक्नुपर्छ, पोलिटिकल साइन्स, इकोनोमिक्स, अनि त्यसपछि लिटरेचर। मलाई पनि सर्टेन किताब दिनुहोस्, म एकदम पढ्ने बित्तिकै सुपर फास्ट सम्झिन्छु भन्दिनँ, 2 घन्टामा म एउटा पेज हुबहु कण्ठ गर्न सक्छु। मेरो भान्जा हुनुहुन्छ चण्डी, यो रुद्री, जम्मै उहाँले सस्वर वाचन गर्न सक्नुहुन्छ, कुन पेजमा के छ बताइदिनुहुन्छ। व्यासासनमा बसेको पण्डितले सबै श्रीमद् भागवत वाचन गर्न सक्छन्, तपाईँलाई थाहा छ। मेरो पिताजी बुवाले पनि रामायण मुखाग्र सुनाउन सक्नुहुन्थ्यो र म्याच फिक्सिङ शैलीमा केही किताबहरूबाट केही उद्धृत गरेर त्यो गरिएको हो भने यो कुरा अन्वेषणको विषय हो। म चाहन्छु, आज पनि मैले बेनिफिट अफ डाउट दिन चाहन्छु कि म चाहन्छु उहाँले छिटोभन्दा छिटो सारा मिडियाहरू बोलाएर ल पुण्य दाई तपाईँ कुन किताब ल्याउनुहुन्छ ल्याउनुहोस्, तपाईँकै अगाडि म यसरी पढ्दै सबै कुन पेजमा के छ बताइदिन्छु भनेर भन्नुहुनेछ। हामी आशा भरोसा विश्वास गरौँ र उहाँलाई intellectual constipation and literary diarrhoea अर्थात् बौद्धिक कब्जियत भएका, लिटरेरी डायरिया भएका मान्छेहरूले खण्डन मण्डन नगरून्, अभिनन्दन गरून्। म पनि गुरु भेटी टक्राउन तयार छु, म यही भन्छु।
ठिक छ, यो विषयमा म पछि तपाईँसँग कुराकानी गर्न आउँछु। सामाजिक सञ्जालमा आएका जति पनि विषयवस्तुहरू छन् र मूलधारमा आएका जति पनि अन्तर्वार्ताहरू छन् विजय शाहीका विषयमा, यो फेक हो, यो गलत हो भन्ने तपाईँको भनाइ हो?
होइन, म फेक र गलत भनेर खुट्याउन छुट्याउन सक्ने कुनै दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस हुँ भनेर छाती पिट्दिनँ, म त्यसो पनि भनिहाल्दिनँ। र कतिपयले त्यो भनेका छन् र कतिपयले यसमा एकदम ट्रुथ छ है भनेर पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि उहाँ अग्नि परीक्षामा हुनुहुन्छ, सुन जस्तै खारिने मौका पाउनु भएको छ।
सुन्नु, तपाईँको आधिकारिक धारणा चाहिँ के हो, भनाइ चाहिँ के हो? कतिपयको भनाइ होइन कि तपाईँ पुण्य गौतमको भनाइ चाहिँ के हो यो विषयमा?
मैले आफ्नो भनाइ राखिसकेँ, जुङ्गा चलो कुरा बुझ्यो, नारद मुनिभन्दा पनि चलाख पत्रकार बन्धुले बुझिसक्नुभयो। अब कुरा के हुन्छ भने घुमाई फिराई रुम्जाटार भने जस्तो घुमिफिरी रुम्जाटार घुम्नु हुँदैन। मेरो सफा सफा कुरा के भने उहाँ प्रतिभाशाली हुनुहुन्छ, मैले माने, उहाँ +2 लेभलको हुनुहुन्छ, म PhD scholar, हामीभन्दा धेरै ज्ञानी ध्यानी, एकदम 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने, नास्त्रेदमस जस्तो रिठे झाँक्री जस्तोलाई पनि फ्लप गर्न सक्ने, त्रिकालदर्शी, 3 त्रिलोक 14 भुवनको सबै ज्ञान विशारद हासिल गरेको व्यक्ति उहाँ हुनुहोला। तर त्यसलाई साबित गर्नु जरुरी छ। र उहाँले जुन कुरामा क्लेम गर्नुभएको छ नि, म विद्युतीय गतिमा पढ्न सक्छु, जस्तो कि उहाँले भन्नुभएको छ 5 देखि 10 मिनटभित्र महाभारत सबै पढिसकेको। अनि शब्दकोश, मसँग भएको शब्दकोश अलि पुरानो हो, 2890 पेजको छ।
हजुर,
अहिले सुनेको छु उहाँले भनेको शब्दकोश 3300 पेजको छ। उहाँले 10 मिनट पो पढेको दाबी गर्नुहुन्छ। पाना पल्टाउन तपाईँ सक्नुहुन्छ 10 मिनटमा? Quite impossible. त्यसकारण यो असम्भव जस्तो लाग्ने विषय यदि सम्भव हुन्छ भने सम्भव प्रमाणित गरेर देखाइदिनुहोस्। म तपाईँको विरुदावली गाउँछु, तपाईँको सम्मानमा कविता लेख्छु, तपाईँको लागि अभिनन्दन गर्न दोसल्ला लिएर आउँछु। यो पुण्य गौतम सबैभन्दा अगाडि लाइनमा लाएर तपाईँलाई गुरु थाप्नेछ।
ठिक छ। तपाईँको त्यो च्यालेन्ज पश्चात चाहिँ विजय त्यो अभिव्यक्तिले त च्यालेन्ज जस्तै आयो नि तपाईँका कुराले, होइन र भने?
निवेदन हो, च्यालेन्ज होइन। अब सुन्दा उस्तै उस्तै लाग्छ, हात्ती र हात्ती छाप चप्पल एउटै होइन मित्र।
निवेदन त विनम्र हुन्छ नि सर, तपाईँले त ठाडो च्यालेन्ज ठाडो घमण्डका साथ भनिरहनु भएको छ।
मेरो स्वरै यस्तो छ, तित्राको मुखै बैरी, अलि ठाडो भए पनि हाडे ओखर जस्तो छु।
ठिक छ, ठिक छ, ठिक छ। अब तपाईँको हिजोको भनाइ अभिव्यक्ति तर्क पश्चात विजय शाहीसँग तपाईँको कुरा भएको छ कि छैन?
छैन, त्यसपछि बिल्कुल सम्पर्क भएको छैन। भाइ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सही सलामत रहनुहोस्, तपाईँको प्रगति होस्। र तपाईँले यो चाहिँ साबित गर्नै पर्छ कि तपाईँले जसरी अहिले क्लेम गर्नुभएको छ, तपाईँले म एकदमै सम्झिन सक्ने स्मरण शक्ति तेज भएको अथवा यो एक हिसाबले भन्नुपर्दाखेरि यो माइन्ड टेक्नोलोजी अपनाएर अगाडि बढ्न सक्ने मान्छे भनेर होइन। मसँग यस्तो असाधारण फर्मुला छ, मानौ वेदव्याससँग भएको फर्मुला जस्तै मसँग त्यो फर्मुला छ जसको आधारमा म त्रिकालदर्शी जस्तो हुन सक्छु भनेर भन्नुभएको छ। त्यो फर्मुला पनि दिनुहोस्, क्रान्तिकारी चेन्ज गर्छु समाजको भन्नुभएको छ, त्यो पनि गर्नुहोस्। तपाईँ अगाडि बढ्नुहोस्, म शुभकामना दिन्छु। तपाईँको फोन कलको प्रतीक्षामा छु र छिटोभन्दा छिटो मैले झोलाभरि ल्याएको किताबमध्ये कुनै 1, 2 वा 3वटा किताबका अंशहरू म तपाईँलाई दिन्छु, त्यो पढेर साबित गरिदिनुहोस्। त्यहाँ एक्सपर्ट पनि राखौँ सारा। मलाई त अझ के लाग्छ भने उहाँ जस्तो विलक्षण क्षमताको मान्छेले किन वर्ल्ड टप गर्नु भएन? ए लेभल टप गर्ने मान्छे पनि इन्टरभ्यू त दिँदैनन्, तर किन गर्नु भएन? कहाँ छुपेर बस्नुभएको थियो? छुपा रुस्तम किन हुनुभयो? अनि त्यसपछि उहाँले कान्तिपुर, नेपालमा भएको AP1 मात्रै होइन, BBC, CNN पनि बोलाएर लाइभ गरेर आफ्नो विशिष्ट क्षमतालाई संसारभरि फिजाउन सक्ने अवसर किन छोप्नु भएन?
यसको लागि त सम्माननीय प्रधानमन्त्रीज्यूले पनि साँच्चै यस्तो विलक्षण प्रतिभा हो भनेर पहिचान गरिसकेपछि त उहाँले आफैले एउटा आयोजना गर्नुहुन्छ, सरकारकै तर्फबाट सबै टेलिभिजनहरू आउँछन्, तपाईँहरू बोलाइनुहुन्छ, आवश्यक पऱ्यो म पनि बसौँला, एक्सपर्टहरू बस्लान्, यसो गरौँ नि त, त्यसो गर्दा राम्रो हुन्छ क्या।
तर विजय शाही चाहिँ अद्भुत क्षमताका व्यक्ति हुन् भन्दै कुनै एउटा संस्थाले चाहिँ उनलाई विश्वकै टप 1 ऱ्याङ्किङमा राखेर चाहिँ एउटा पुरस्कार पनि दिइसकेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, Guinness book of the world रेकर्डमा चाहिँ त्यो कायम भएको होइन, किनभने अथेन्टिक वर्ल्ड रेकर्ड भन्ने चाहिँ Guinness book of the world रेकर्डमा कायम हुन्छ।
छैन, छैन।
अर्पणजीको नाउँमा त्यो रेकर्ड छ क्यारे, उहाँलाई बधाई दिन्छु र उहाँले जुन संस्थाबाट पाएको भए पनि मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तर संस्थाहरू चाहिँ के छन् भने कोठामै गठन भएका संस्थाहरू पनि छन्, कतिपय प्रिपेड संस्थाहरू पनि छन्, पेमेन्ट गर्नुहोस् सम्मान लिनुहोस् त्यो टाइपका पनि छन्। यद्यपि त्यस्तो होला भनेर म कामना कल्पना गर्न चाहन्न। र अर्को कुरा के भने यस्तो Guinness book of the world रेकर्डकै हुटुटी हुने हो भने मेरा केही पत्रकार मित्रहरू, तपाईँ जस्तै साथीभाइ बन्धुहरूले के भन्नुभएको छ भने 2018देखि 20सम्मको भिडियो हामी कलेक्ट गरिदिन्छौँ दाइ, नेपालबाट त world book of the Guinness book of the world रेकर्डमा सम्भवतः संसारबाट त भन्दैनौँ, नेपालबाट एभरेजमा तपाईँको दिनमा 10वटा भिडियो जान्छ, नेपालबाट त सोलिड तपाईँले नाम लेखाउन सक्नुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो। म त्यतातिर कम्पिटिसनमा जाने, होडबाजीमा जाने टाइपको मान्छे होइन। उहाँलाई उत्तरोत्तर प्रगति मिलोस्, सुख मिलोस्, समृद्धि मिलोस्, म यही भन्छु।
के भन्नुहुन्छ अन्त्यमा चाहिँ विजय शाहीलाई के सन्देश छ तपाईँको? फोनको प्रतीक्षामा पनि हुनुहुन्छ तपाईँ आफै पनि।
विजय बाबु, हो विजय बाबु, टेलिफोन संवाद चाँडै होस्। तपाईँ मेरो प्रिय भाइ हुनुहुन्छ, तपाईँको म हित चिन्तक हुँ। म काशी जाने कुत्तीको बाटो अपनाउने मान्छे होइन। तपाईँको र मेरो राडार अलग छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले प्रगति उन्नति गर्दै सफलताको शिखर चढ्नुहोस्, शिखरमा आफ्नो सफलताको ध्वजा फहराउनुहोस्। मेरो लागि, तपाईँको लागि, सबैको लागि त्यो सन्तुष्टिको कुरा छैन भने कमसेकम तपाईँ अहिले सेफ ल्यान्डिङ गर्नुहोस् कुनै न कुनै विधिबाट। तपाईँ ट्यालेन्टेड मान्छे हो भन्ने कुरा त प्रमाणित भएको छ। म यही भन्न चाहन्छु।
अन्त्यमा यदि विजय शाहीले चाहिँ तपाईँको शब्दलाई सापट्टि लिने हो भने, त्यो च्यालेन्जलाई यदि स्वीकार गरेर यदि पुष्टि गर्न सक्नुभयो भने पुण्य गौतमले के गर्ने?
के गर्नु, बधाई दिने? मैले त बधाई दिइरहेको छु भने तपाईँहरू कस्तो सुर्ती बटारिए जस्तो कुरा गर्नु।
अनि उहाँको विरोधमा किन यतिको मिडिया बाजी गरिरहनु भएको छ तपाईँले?
यो मिडियाबाजी मैले गरेको होइन, थम्बनेल र टाइटलले गरेको हो। मैले त सकारात्मक कुरा भनिरहेको छु, उहाँलाई शुभकामना दिएको छु।
तर आज सामाजिक सञ्जालमा हेर्ने हो भने त पुण्य गौतम त चर्चाको शिखरमा आउनको लागि, भाइरलमा आउनको लागि, मिडियामा आउनको लागि यतिसम्म गरिरहेछ भनेर आरोप आक्षेप तपाईँमाथि छ नि त।
कसले भन्यो?
छ त, सर्वत्र छ। तपाईँले पनि हेरिरहनु भएको सामाजिक सञ्जाल।
ए बाबा, मैले त्यो मिथ्या आरोप स्वीकार गर्दिनँ। कसको नाति हो उहाँहरू, कसको छोरा हो, कहाँ पढ्नुभयो? जतिखेर पुण्य गौतम यो नेपाली आकाशमा ध्रुव तारा जस्तो चम्किने सम्भावना बोकिरहेको थियो, त्यतिखेर उहाँ एक हिसाबले कोक्रोमा हुर्किरहनु भएको थियो होला। मैले हेपेको होइन, मैले कसैलाई अपमान गरेको होइन। त्यसकारण कसको नाति हो तपाईँहरू, कसको छोरा हो, तीन पुस्ते विवरण चाहियो। जसले भन्नुभएको छ पिठ्यौँ पछाडि मेरो कुरा काटेर हुन्छ, अगाडि आएर I to I contact गरेर डिबेट गर्नुहोस्, यी सारा भिडियो हेर्नुहोस्। पुण्य गौतमले जति विजय शाहीलाई कसले शुभकामना दिएको छ, विलक्षण भनेको छ। मेरो शब्द कहाँ चाहिँ गाली गलत छ, मैले कहाँ फोहोरी शब्द प्रयोग गरेको छु? सबै ठाउँमा शुभकामना छ। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँड। अब म के भनौँ?
हस्, thank you so much.
पुण्य सर, तपाईँले भने कुरो चाहिँ सही भइदियो भने होइन, यो पब्लिसिटीमा ल्याउने विजय शाहीलाई पब्लिसिटीमा ल्याउने माध्यमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
असही कहिले भएको छ र?
होइन, हजुरको कुरो चाहिँ सही हो भने अनि त्यो पब्लिसिटीमा उनलाई विजय शाहीलाई ल्याउने माध्यम छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सधैँ सही कुरा गरेको छु। हजुर, अब यस्तो हो, म विजय शाहीको उत्तरोत्तर प्रगति गर्ने एउटा हित चिन्तक भएको हुनाले सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, सबैको कल्याण होस्, जय होस्, भलो होस्। मैले फुलको आँखाबाट हेरेको हुनाले सबै ठाउँमा लाली गुराँस जस्तो देख्न चाहन्छु। मैले काँडाको आँखायुक्त दृष्टिलाई मैले उहिल्यै उच्छेदन गरिसकेको छु र मैले दोषी चस्मा उहिल्यै फ्याँकिसकेको छु। मेरो आँखाको लेन्समा सकारात्मक दृश्य मात्रै देखिन्छ।
होइन, उत्तर आएन नि त। त्यो विजय शाहीलाई पब्लिसिटी ल्याउने माध्यमहरू छन् नि त, उनले नाम लेखे खान् त्यही पत्रकार सम्मेलनमा को को तिनजनाको नाम लेखे खान् नि, यसलाई सोध्नु यसलाई सोध्नु भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ के?
अब यो गुन्द्रुक गुजुल्टिए जस्तो, चाउमिन गुजुल्टिए जस्तो प्रश्नको जवाफ म जस्तो बिचराले दिन सक्दैन। अन्तर्यामी, ध्यानी, ज्ञानी यस्ता टाइपका विलक्षण त्रिकालदर्शी नास्त्रेदमसले यसको जवाफ दिनुहोला। ती त्रिमूर्तिलाई सम्मान गर्नुहोला उहाँले। म शुभकामना दिन चाहन्छु। म त एकदमै जय कल्याण चाहन्छु, जय होस्।
हजुरको बिचरा भिडियो एडिट सिडिट गरेर फास्ट बनाइयो कि भन्ने नि शङ्का
मेरो विचारमा कि तपाईँको विचारमा?
हजुरको विचारमा चाहिँ।
अब म यो धेरै विचार गरेर बस्दिनँ यो विषयमा। यो सामाजिक सञ्जालको एडिटिङ गर्ने प्राविधिक कामको जिम्मेवारी तपाईँहरूको हो।
हजुर,
तपाईँहरू नारद मुनिभन्दा पनि बडो सूचनामा खेल्न सक्ने चलाख मनुवा हुनुहुन्छ। तपाईँहरूको महिमा म एक जिब्रो भएको मान्छेले होइन, 1000 जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैनन्। 10,000 जिब्रो चाहिएला।
यही भिडियोबाट पनि प्रश्न पार्दैन नि त नेपाली दर्शकहरूलाई। पुण्य गौतम चाहिँ जता पनि जान्छ हुल्लङ्ग मचाउँछ, नराम्रो मात्र भन्ने र कमेन्टहरू आइरहेको हुन्छ, त्यसलाई हजुर राम्रो पक्ष कसरी हुन्छ बताइदिनुहोस्।
कति प्रश्न पार्नु? तपाईँहरू टाइटल थम्बनेल के के लेखिदिनुहुन्छ, पुण्य गौतम नखाएको कुटाइ पनि खुवाइदिनुहुन्छ, मिठाई खाइरहेको बेला पनि कुटाइ भन्ने थम्बनेल आउँछ, नलडेको बेला पनि लडेको भन्ने आउँछ, केराको बोक्रामा चिप्लिए पनि पुण्य गौतम डङरङ्गै लडे भन्ने कुरा आउँछ।
पार्दैन
तपाईँहरू यदि यसरी राख्नुहुन्छ भने, यस ढङ्गले तपाईँहरू थम्बनेल टाइटल बनाउनुहुन्छ भने तपाईँहरूको सङ्गतले गर्दा चुम्बकसँग धेरै जोडियो भने फलाम पनि चुम्बक हुन्छ।
हजुर,
म नि यहाँ युट्युबर हुने खतरा भइसक्यो, म त पोलिटिकल काम गर्ने मान्छे, पोलिटिक्समा हिँडेको मान्छे। त्यस कारणले गर्दाखेरि मैले कसैको कुभलो चिताएको छैन, सबैलाई भलो चिताएको छु, सबैको हित चिन्ता गरेको छु। मेरो टपरीमा कसैले सिधा हालेको छैन, कसैको कर्कलो बारी मैले फाँडेको छैन, कसैको रक्षानमा मैले गाई गोरु छोडेको छैन, फाँटको डिँगो जस्तो डङ्गर डङ्गर हिँडेको छैन, आफ्नो काम गरेको छु। त्यसकारण तपाईँहरूको पनि हित होस्, राम्रै होस्, भलै होस्, म यही भन्न चाहन्छु। सबैको शुभचिन्ता राख्छु।
नेपाली जनताले नचिनेको त्यसो भए हजुरलाई राम्रोसँग
नचिनेको पुण्य गौतम भन्ने नाम त अब एकजना मन्त्रीजीले भन्नुहुन्थ्यो मलाई, पब्लिकमा हिँड्ने हो भने हामीलाई 5 जनाले चिन्लान्, तपाईँलाई 9 जनाले चिन्छन्, 10 जना म भन्नुहुन्थ्यो।
होइन, चिन्न चाहिँ चिने, हजुरको भित्री रूप चाहिँ चिनेन भन्न खोजे
म भित्र बाहिर एउटै छु, म त्यस्तो बहुरूपिया मान्छे होइन, जे हो त्यही रूपमा प्रस्तुत हुन्छु।
एउटै हो।